म होलिडेमा फर्केर अनि मैले चाहिँ स्टडी गरेँ। अनि मैले चाहिँ अहिले राम्रो भइरहेछ, मलाई सेटिस्फ्याक्सन मिलिरहेछ।
तपाईँले जुन चाहिँ त्यतिकै गर्नु भएन, तपाईँमा जुन चाहिँ एउटा इनबोर्न एउटा क्वालिटी रहेछ, पछि चिन्नुभयो होइन त?
हजुर, पछि थाहा पाएँ मैले।
अनि त्यही अनुसारले त्यही लाइन पढ्नुभयो, साथीभाइहरूको एउटा चाहिँ इन्करेजमेन्टले, सुझावले, परिवारले।
हजुर, इन्करेजमेन्टले। हजुर हजुर, डेफिनेटली।
अनि अब घरबाटै सुरु भएको भनेपछि कस्तो प्रकारले तपाईँलाई के अलिकति पूर्वाभास हुन्थ्यो कि होइन? तपाईँमा यो भनौँ न अब कसैलाई छोइदिँदाखेरि, सुझाव दिँदाखेरि निको हुने भन्दाखेरि के एउटा आफूलाई पनि एउटा फिल हुन्थ्यो?
आफूलाई फिलिङ भन्नाले अब जस्तो मेरो मम्मीलाई टाउको माइग्रेनको प्रब्लम छ, जहिले मैले छोएपछि निको भएको भनेर भनिसिन्थेँ कि मेरो फ्यामिली मेम्बर टाउको दुख्यो, ढाड दुख्यो, जो पनि म कहीँ आउने। अनि मलाई क्वेसनहरू सोद्धाखेरि कहिले काहीँ हुन्छ नि, मेरो यो सामान हरायो कहाँ पाउँछु होला भन्ने त्यस्तो जस्तो क्वेसन हुन्छ, अनि मैले चाहिँ एन्सर दिन्थेँ कि। अनि कसैले बिहेको भन्दाखेरि मेरो मुखबाट ठक्क मङ्सिरमा बिहे हुन्छ, फागुनमा बिहे हुन्छ भन्दाखेरि मिल्न गयो। अनि यो मेरो गर्लफ्रेन्ड कस्तो छ भनेर मलाई साथीहरूले सोध्छ नि, अनि मैले चाहिँ यो चाहिँ राम्रो छैन, ब्रेकअप हुन्छ भनिदिन्थेँ क्या, त्यस्तै भइगयो कि।
ए
अनि भिसा लगाउनु लाग्छु, अब अमेरिका जान लाग्छु, भिसा लाग्छ कि लाग्दैन? अनि मैले भने भिसा लाग्छ, कसैको लाग्दैन भने। हुँदै हुँदै मिल्दै मिल्दै हातहरू हेर्ने, पहिलादेखि नै एउटा प्यासन थियो कि। अनि बिचमा चाहिँ अब नेचुरल प्यासन बढ्दै गयो।
एउटा नेचुरल एबिलिटी, त्यसमा प्यासन पनि बढ्दै गयो होइन?
अनि
अब यो तपाईँको त्यस्तो खुबी रहेछ। मैले फेसबुक लाइभ पनि गरेको छु, एक दुईजनाले आइसक्नु भएको छ।
हजुर
गर्दाखेरि आदरणीय श्रोताहरूलाई म जानकारी पनि गराउँ कि हामी लाइभ फेसबुकमा लाइभ छौँ। हेर्नुहोला क्षमता ढकालजीको कुराकानी, उहाँको क्षमताको बारेमा हामीले कुराकानी गर्दैछौँ र विश्वास गर्ने नगर्ने आफ्नो आफ्नो हो, तर पनि कतिले अब तपाईँको कुरा सुन्ने बित्तिकै बेलायत कहिले आउनुहुन्छ, मेरो पनि गर्लफ्रेन्डको बारेमा सोध्नुपर्छ भनेर सोच्नुभयो होला, बोयफ्रेन्डको बारेमा, घर परिवार, घर किन्ने, यही त हो नि दैनिक किन्ने होइन हाम्रो।
हजुर, डेफिनेटली। हजुर हजुर, डेफिनेटली। हजुर
ओके, गर्दाखेरि त्यसपछि तपाईँले पढ्ने इच्छा गर्नुभयो।
हजुर,
पढ्न त अब बेलायतमा सजिलो छैन, के डिफिकल्ट छ।
डिफिकल्ट। हजुर,
अनि यो विषयमा पढ्नुपर्छ भनेर कसरी खोज्नुभयो, कहाँ पढ्न पाइँदो रहेछ?
मैले इन्टरनेटमा खोजेँ। अनि फेरि मलाई चाहिँ अब यो कलेजहरू जोइन गर्दाखेरि चाहिँ अब टाइम लाग्ने हुनाले मैले चाहिँ प्राइभेट टिचरहरूलाई खोजेँ। मेरो सबै मेरो तिनवटा डिफ्रेन्ट टिचरहरू भइसिन्छ, जस्तो ट्यारोटलाई क्यारोल भन्ने उहाँकोमा मैले गएर पढेँ, एकदम प्राइभेट ट्युसन लिएर पढेँ। अनि प्र्याक्टिकल वर्कहरूमा चाहिँ अब साथीहरूमा चेक गर्ने, प्रब्लमहरू सल्भ गर्ने, जस्तो प्र्याक्टिकल पनि त गर्नु पऱ्यो नि, त्यतिकै त एक्सपर्ट त भइँदैन।
हुँदैन।
अनि मैले धेरै च्यारिटीहरू अब हुन्छ नि, विदाउट मनी टेकिङ सबै कामहरू मैले गरेँ, एडभाइसहरू दिएँ, मिल्न गयो। यो त एक वर्ष त मेरो प्र्याक्टिकलमै मैले टाइम राखेँ कि आफूले आफूलाई, त्यत्तिकै म यसरी पब्लिकमा आएको होइन। अहिले चाहिँ अब एक वर्षको मेरो प्र्याक्टिकल वर्क भयो, let me come forward to the public भनेर म अहिले अगाडि आइरहेको छु।
उसो भए पढाइपछि तपाईँको अनुभव एक चान्चुन एक वर्ष भयो, अनि त्यसपछि तपाईँ बल्ल प्र्याक्टिस गर्दै हुनुहुन्छ।
हजुर हजुर, प्र्याक्टिस गर्दैछु। अब मेरो राम्रो आउटकमहरू आइरहेछ, सबैले फिडब्याकहरू राम्रो दिइरहनु भएको छ।
अब तपाईँ लन्डनमा कुन ठाउँ बस्नुहुन्छ?
म साउथ एरोम
साउथ हारोमा। अब त्यहाँका नेपाली र त्यहाँका तपाईँको छरछिमेकी ब्रिटिस समुदायमा तपाईँको नाम चलिसकेको छ हो र?
चलिसकेको छ। हजुर, क्षमता ढकाल।
के भनेर चिन्छन्? क्षमता ढकाल भनेर चिन्छन्।
हजुर
ओके, प्रब्लम सल्भ वहीँबाट हुन्छ अथवा चाहिँ एडभान्स वार्निङ हुन्छ भनेर भन्नुहुन्छ होला है।
हजुर, एडभाइसको लागि फोन गरिसिन्छ। अब प्रब्लम पऱ्यो, हिलिङ पनि मैले गर्छु, सबै ब्याक पेनहरू, हेडेकहरू, अब ब्रेस्ट क्यान्सर पनि हामीले हिल गरिरहेछौँ रेकीले अहिले। अनि राम्रो छ, क्लाइन्टहरू आइरहनुहुन्छ।
ओके, मैले अघि नै पढेर सुनाएँ तपाईँले के गर्नुहुन्छ भनेर। ट्यारो कार्ड रिडिङ, भविष्य मात्रै हेर्ने होइन, होइन? तपाईँले चाहिँ रेकी मास्टर भन्दाखेरि यो हिलिङ गर्नुहुन्छ, डिस्टेन्स हिलिङ गर्नुहुन्छ विदाउट इभन टचिङ होइन?
हजुर
र साथसाथमा तपाईँको एस्ट्रोलोजी पनि छ तपाईँको एक्सपर्टिजमा, स्टोन एक्सपर्ट हुनुहुन्छ। नेपालमा 12वटा राशि, त्यो अनुसारको ढुङ्गाहरू अथवा सेमी प्रेसियस, प्रेसियस स्टोन लाउनु पर्ने रहेछ होइन त?
हजुर, डेफिनेटली।
ओके, अब एक मिनट म अब सुमनजीलाई ल्याउन चाहन्छु। सुमनजीले अब यस्तो कुरामा कति विश्वास गर्नुहुन्छ हुँदैन? सुमनजी, के लाग्दैछ क्षमताजीको कुरा सुनेर तपाईँलाई?
अब तपाईँ डराउनु भयो देखाउन र मलाई यहाँ बोलाउनु भयो होइन, त्यसैले अब मैले बसिदिनु पर्यो। अब विश्वास भन्दा पनि त्यो अलिकति यो के भनेदेखि अब हो कति चिज मिल्छन् जिन्दगीमा होइन। अब हाम्रो त धेरै पहिलेदेखिको यो चलन हो नि त होइन, मतलब बिहे गर्दा पनि एउटा साइड देखाउने होइन, विदेश जाँदा पनि साइड देखाउने, त्यो सबै हाम्रो एउटा परम्परादेखि चलिआएको कुरा हो नि त।
हात हेर्ने।
त्यसैले अब धेरै हदसम्म हामी विश्वास गर्छौँ होइन, विश्वास पनि गर्छौँ, तर अब कोही विश्वास गर्नुहुन्न, त्यो त आफ्नो चोइसको कुरा हो। म धेरै विश्वास नगरे पनि मलाई क्युरियोसिटी चाहिँ हुन्छ।
ओके, ठिक भन्नुभयो।
अनि अब आज तपाईँको त्यो कौतूहलपन होइन, त्यो जिज्ञासु बानीले गर्दाखेरि तपाईँले ट्यारो कार्ड हेरिसक्नु भएको छ कि छैन? अब यस ट्रायल।
अलिकति चाहिँ माथि अलिकति ट्रायल उहाँलाई टेस्ट चाहिँ गरेको हो, तर अब फुल्ली चाहिँ हेरेको छैन।
ओके, अब आज चाहिँ के भन्छ, फर्स्ट गिनी पिग नै तपाईँ नै हो आज।
तर भन्नु होइन, मेरो जान्न चाहन्छु, मलाई गिनीपिग नभन्नु,
ओके, ल त। ओके ओके
होइन म जान्न चाहन्छु नि त।
र त ओके, अब क्षमताजी, तपाईँले गर्ने कुरामा अब सबभन्दा पहिला टारो कार्डकै कुरा गरौँ, त्यसपछि रेकी मास्टर विदाउट हिलिङको अलिकति पछि कुराकानी गरौँ।
हजुर
स्टोनको बारेमा म पर्टिकुलर इन्ट्रेस्ट छु होइन, किनभने मेरो यहाँ औँला हेरिसक्नु भएको छ, तपाईँले बुझिसक्नु भएको छ मेरो राशि होइन।
हजुर हजुर हजुर।
ओके, त्यसबारेमा अलिक कुराकानी गरौँ। र यो के हो त, टेरो कार्ड के हो त?
Tarot card first of all यो हामीले भविष्य जान्ने एउटा टुल हो, टुल भन्छौँ यसलाई हामीले। अनि यो ट्यारोट कार्ड चाहिँ अब यो चाहिँ हामीले चाहिँ अब कति यो चाहिँ एउटा गाइडेन्स हो क्या हाम्रो हामीले अब आफूले आफूलाई थाहा हुँदैन नि त। अनि यो ट्यारोट कार्डबाट चाहिँ हामीले के के चलिरहेछ हाम्रो माइन्डमा, कुन चाहिँ डाइरेक्सन लिने भन्ने एउटा गाइडेन्स हो कि। जस्तो हामीले चिना हेर्छौँ नि, हजुर, चिना हेरेर अब त्यसमा सबै लेखा हुन्छ नि कति समयमा के हुने।
चिना,
यो चाहिँ एउटा टुल हो के, जसरी अब हामीले अनकन्सियस र कन्सियस माइन्डमा के चलिरहेछ, कसरी आफ्नो लाइफलाई बेटरमेन्टको तर्फ लाने भनेर यो चाहिँ मैले चाहिँ
अब चिनासँग पनि मैले चिना हेर्दाखेरि कति चाहिँ शान्ति शुद्धि गर्न सकिन्छ होइन, प्रब्लम आउने कति के भन्छ अब थुप्रै थुप्रै अब विघ्न बाधाहरू आउलान् त्यहाँ अनुसार, तर पनि त्यसलाई चाहिँ समाधानको बाटो हुन्छ नि, यसमा पनि त्यस्तो समाधानको बाटो हुन्छ।
हजुर यसमा समाधानको बाटो हुन्छ। जस्तो अब दुईटा बाटो छ अरे, कुन चाहिँ बाटो अपनाउने, यो बाटो जाँदाखेरि चाहिँ खाल्टोमा खसिन्छ होइन, अर्को बाटो चाहिँ अपनाउनु भनेर मैले चाहिँ त्यसमा भन्दा चाहिँ जस्ट टेक this path भनेर मैले एडभाइसहरू गर्छु। अनि अब म चाहिँ पूजाहरू भन्दाखेरि पनि स्टोनहरू दिन्छु कि सबैजनालाई, अब यो स्टोन राख्यो भने राम्रो हुने, पैसा, अब लभ लाइफ, अब बिजनेसको लागि, सक्सेसको लागि, त्यस्तो मैले चाहिँ गरिरहेको छु।
ओके, अब समय पनि ध्यान दिनुपर्छ, त्यसले गर्दाखेरि धेरै कुरा गर्नु बाँकी छ, हामीसँग करिब 20-25 मिनट बाँकी छ। त्यो बिचमा म अब सुमनजीलाई अब फेरि अनुरोध गर्न चाहन्छु, उहाँले को टारो कार्ड चाहिँ कसरी हाम्रो क्षमताजीले गर्नुहुन्छ र के देख्नु हुँदो रहेछ, सुझाव के आउँछ। अब आज हामी ट्रायलै गरौँ न त होइन सुमनजी, you're happy होइन?
Okay, म बनिदिन्छु,
Okay, why not? Okay, अघि मैले गिनेपिग भने अब बनिदिनुहोस् है त।
म बनिदिन्छु।
ओके, के गर्नु पर्ने रहेछ सुरुमा टारो कार्डमा के के हुन्छन्, कति कार्ड हुन्छन् यसमा त्यो भनिदिनुहोस् त क्षमताजी।
यसमा 78वटा कार्डहरू हुन्छन्, अनि त 22 चाहिँ माइनर आर्काना भन्ने हुन्छ, अनि 26 चाहिँ मेजर आर्काना भन्ने हुन्छ। अनि यसमा चाहिँ 14वटा डिफ्रेन्ट, 4वटा सुट हुन्छ, अनि 4वटामा चाहिँ 14वटा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरिस्टिक हुन्छ। 4वटा डिफ्रेन्ट राजा भयो, 4वटा रानी भयो, 4वटा सेनापति भयो, त्यस्तो गरेर मेरो
भनेपछि एउटा सुटमा 1 देखि 10 हुन्छ एउटा, त्यसपछि किङ, क्विन, ज्याक र अर्को एउटा हुन्छ होइन, पेज हुन्छ होइन।
पेज हजुर 14वटा हुन्छ।
ओके, 14 14वटा हुन्छ। जुन चाहिँ अब तपाईँ हाम्रो श्रोताले फेसबुक लाइभ हुनुभएको छ भने उहाँको यो बैजनी कलरको भनौँ न टारो कार्ड छ हातमा, उहाँले फिटिरहनु भएको छ। अब सुमनजीलाई सायद छुन दिनुहुन्छ होला उहाँले, के गर्नुहुन्छ सुमनजी? ल त अब के गरौँ?
के गरौँ अब म भन्नुहोस्,
हजुरले पहिला चाहिँ यो चाहिँ मेडिटेट गरेर सफल गरिस्यो, 3 पार्टमा डिभाइड गरिस्यो।
ओके, उहाँले सुमनजीले यो लिनुभएको छ, सफल गर्दै हुनुहुन्छ, मेडिटेट पनि।
म जीवनमा पहिलोचोटि गर्दैछु।
ओके, यो पनि हरेक चिज पहिलो ताली गर्ने हो।
ल गरेँ मैले
ल
हजुर 3 पार्टमा डिभाइड गरिस्यो हजुरले।
यो सबैलाई 3 पार्टमा डिभाइड, त्यो पनि गरेँ मैले।
हजुर डिभाइड, हजुर। अब एउटा रो बनाइस्यो हजुरले, जुन मनपर्छ त्यो माथि राखिस्यो।
ओके,
हस्,
यसरी 3 पार्टमा डिभाइड गरेको कार्डको डेकलाई उहाँले एउटा डेक बनाउनु भयो र अब क्षमताजीले त्यसलाई लिनुभयो, यसो उहाँले पनि त्यसलाई ढोक्नुभयो। त्यसपछि अब तास पल्टिँदैछ, कुन कुन आउनेछ हेरौँ, उहाँको के रहेछ। आदरणीय श्रोताहरू, यस्तो प्रकारले हामीले आज कुराकानी गरेको प्रथम पटक हो, हामीले यस्तो कोसिस गरेका थिएनौँ, तपाईँहरूको लागि हो। सायद उहाँ बेलायत आउँदाखेरि तपाईँको जरुरत, तपाईँलाई उहाँको जरुरत पर्छ कि भन्ने उद्देश्यले हो। अब के आइसक्यो, तपाईँले पल्टाइसक्नु भएको छ।
पल्टाइसक्यो
ओके, के देख्नु भएको छ त? हाँस्दै हुनुहुन्छ।
मलाई हेरेर हाँस्दै हुनुहुन्छ,
होइन। उहाँको पब्लिकली भन्नु,
भन्नुहोस्। होइन, केही छैन।
अब
उहाँको मैले हेर्दाखेरि एकदम राम्रो अब अपकमिङ देखिरहेको छु, अब फ्युचर एकदम राम्रो छ होइन, पब्लिक फिगर भइसकेको छ, अब सबैले मन पराउने, अब मल्टी ट्यालेन्टेड पर्सन भनेर भनौँ, एकदम पोलाइट जेन्टलम्यान, राम्रो देखिरहेको छु मैले।
तपाईँले उहाँलाई चिनेर उहाँको बानी देखेर भने हो कि तासले भन्दैछ?
होइन, मेरो कार्डले भनिरहेछ।
ओके, तास त्यो कुन चाहिँ कार्डले के भन्छ ल भन्नुहोस्, एक्सप्लेन गर्नुहोस् त।
यो कार्ड, यो नाइट अफ पेन्टिकल्स भनेको चाहिँ एकदम जेन्टल, एकदम हाउभाउ नभएको, एकदम जेन्टल क्यारेक्टरिस्टिक भएको मान्छेलाई हामीले चाहिँ एकदम जेन्टलम्यान भनेर भन्छौँ। यो चाहिँ फर्स्ट कार्ड आउनु भनेको उहाँको बारेमा हो, उहाँको बारेमा।
ओके,
अनि यो चाहिँ अहिले चाहिँ अलिकति फाइनेन्सियली अलिकति देखिरहेछु, अलिकति डिफिकल्टी सबैलाई हुन्छ, हामीलाई पनि छ।
डिफिकल्टी होला। ओहो, मेरो पनि त्यही आउला जस्तो छ।
अनि मैले देखिरहेको छु उहाँको फ्यामिली लाइफ एकदम राम्रो छ, रिलेसनसिप एकदम राम्रो देखिरहेको छु। उहाँलाई बच्चामा छोरी एकदम मनपर्छ, दुवैजना मनपर्छ, तर छोरी चाहिँ एकदम विशेष देखिरहेको छु मैले कार्डमा।
मन पर्ने विशेष।
अहिले पनि मनपर्छ नि बच्चा।
अहिले पनि मनपर्छ।
अच्छा,
अब मैले देख्दाखेरि अरू के भन्ने, अलिकति पीडाहरू हुन्छ सबैलाई, अब
उहाँ पीडा पोख्ने खालको मान्छे हो कि होइन?
पीडा पोख्नुहुन्न, आफैमा राख्ने,
हुन्न, आफैमा राख्नुहुन्छ, त्यस कारणले अलिकति पीर सहन सक्ने उहाँ क्षमता पनि रहेछ।
पिर सहने। हजुर,
अनि अरूलाई देखेको भएको पीडाहरू उहाँले लिन सक्न अथवा चाहिँ सेयर गर्न चाहनुहुन्छ।
अरूलाई सेयर गर्न चाहने, अरूलाई हेल्प गर्ने, यसो हुन्छ नि एकदम गुड पर्सनालिटी। कसै कसैले चाहिँ मतलबी हुन्छ नि, उहाँ सुमनजी चाहिँ मतलबी होइसिन्न।
ओके, मेरो पनि त्यस्तै हुनुपर्ने हो, तर म ठिकै छ। अरू के ठिक ठिक गर्नुभएको छ।
देखाएर ठिकै गरेछु त मैले,
अरू के देख्नुहुन्छ उहाँको?
अरू के उहाँको मम्मीसँग एकदम राम्रो रिलेसन देखिरहेको छु, मम्मीको एकदम मनपर्ने छ।
यो चाहिँ कुन कार्डले भन्छ?
यो कार्ड the impress भनेको मम्मी कार्ड हो। उहाँको म्याक्सिमम क्यारेक्टरिस्टिक भनेको मम्मीबाट आइरहेछ। यो इम्प्रेस, the impress भने मम्मी कार्ड हो, त्यही मैले देखिरहेको छु।
ओके।
अनि उहाँलाई अहिले सेक्युरिटी सेक्योर होइसिन्छ पैसाले भन्नाले यहाँ अब जबहरू अब सबै सेक्योर देखिन्छ कि। यो चाहिँ 8 महिनासम्म अब एकदम राम्रो हुँदै हुँदै जानेछ। सेक्युरिटी अलिकति हाम्रो अब कसरी भन्ने, अब बेटर हुँदै जान्छ, 6 महिना पछिदेखि राम्रो हुँदै जान्छ भन्ने देखाइरहेछ।
अझ बेटर भन्नु खोज्छु।
ओके,
अनि सबैले चिन्ने, अब जेमा हात हाले पनि सक्सेस, ट्रम्प कार्ड जुन चाहिँ आइरहेछ, यो भनेको एकदम राम्रो सक्सेसफुल कार्डहरू आइरहेछ।
वाह वाह वाह।
वाउ,
यो चाहिँ के हो? सिक्स अफ
सिक्स अफ वान्ड्स भनेको चाहिँ सक्सेस। अब कसैले एक्जाम दिइरहेछ भने यो कार्ड आयो भने एक्जाममा पास हुने, डिप्लोमाहरू इन्टरभ्यूमा पास हुने, मान्छेले चिन्ने, सक्सेस कार्ड, बिजनेस सक्सेस हुने, यो चाहिँ सिक्स अफ वान्ड्स भन्ने कार्ड चाहिँ देखाइरहेछ।
बिजनेस गरेर बिजनेस सक्सेस हुने। ओके, अनि उहाँलाई सुझावहरू दिनुपर्ने केही स्थिति आएको छ त?
सुझाव
भन्नुहोस्, सजेसनहरू
सजेसन बेटर पाथको लागि।
अलिकति मैले देखे अनुसार चाहिँ उहाँले आफ्नो मनमा चाहिँ कुराहरू राखिरहेको छ, अलिकति सेयर गर्ने हो कि अलि भन्ने, अब कसरी भन्नु मैले
सेयर गर्नु पर्यो। ओके, परिवारलाई, साथीलाई, कलिग्सलाई हुन्छ नि, त्यो हेरेर हुन्छ नि, त्यस्तो चाहिँ उहाँले गर्नुपर्ने देखिन्छ होइन?
साथीलाई। हजुर हजुर
ओके, आज अब यति नै गरौँ, त्योभन्दा बढी उहाँको भेद नखोल्नु होला होइन?
हजुर।
त्यो बरु उहाँले त्यो स्टोनको कुरा अघि गर्नुभएको थियो, त्यो स्टोनको अलिकति बताइदिनुहोस् न।
ओके।
यो स्टोनको के भन्नुहुन्छ यसलाई तपाईँहरू? यो
यसलाई हामीले स्टोन भन्छौँ। अब यो स्टोनले चाहिँ
त्यही त, यो चाहिँ कसलाई के कुन फाप छ भन्ने हो कि के हो यो?
अब जस्तो अब कसैलाई अब एक्टर एक्ट्रेसलाई अब स्टोन हुन्छ, यो स्टोन कार्नियल स्टोन भन्ने हुन्छ होइन।
देखाइदिनुहोस् न।
यो स्टोन राखेपछि राम्रो हुन्छ कि एकदम मान्छेलाई अब अपर्च्युनिटीहरू आउँछ, एक्टर एक्ट्रेसलाई भयो, यसलाई कार्नियल स्टोन भनिन्छ।
ओके।
अनि यो चाहिँ सन स्टोन भन्ने चाहिँ अब बिजनेसम्यानहरूको लागि, यो राखेपछि एकदम पावरफुल, अब बिजनेसमा सक्सेस हुने त्यस्तो हुन्छ।
ओके, अनि कि औँठी अथवा पेन्डेन्ट जे लगाए पनि हुन्छ।
पेन्डेन्ट, औँठी, ब्रासलेट जे लगाए पनि हुन्छ। अनि यो स्टोन भने चाहिँ ग्रिन एडभेन्चर, यो स्टोन राखेपछि चाहिँ पैसा आउने, एकदम लकले फेभर गर्ने। जस्तो चाइनिजहरूले ग्रिनमा धेरै फोकस गर्छ, फ्याङसुईले ग्रिन ग्रिन भनेर आउँछ, यो स्टोनले गर्दाखेरि हुने। अब कोही कोही चाहिँ अलिकति वाइफसँग डराउने, कोही श्रीमानसँग डराउने होला। यो स्टोन राखेपछि चाहिँ अब यो थ्रोट चक्रले गर्ने हो नि त, मतलब रेकी गरेको भएर यो थ्रोट चक्र यो ब्लकेज भयो भने हामी बोल्न नसक्ने, डराउने, काँप्ने। कोही चाहिँ एकदम स्ट्रङ टाइगर जस्तो हुन्छ, कोही चाहिँ एकदम डराउनु हुन्छ। यो स्टोन राखेपछि उसको डरहरू हटाएर बोल्न सक्ने क्यापासिटी
त्यो स्टोनलाई के भन्छ नि?
ब्लू एगेन्टे।
ब्लू एगेन्टे।
हजुर।
ओके।
अनि अघि त भन्दै हुनुहुन्थ्यो नि, मान्छेलाई धेरै जसो चाहिँ यो आफ्नो प्रेमको कुरा हुन्छ नि, हो धेरैलाई त्यसमा होइन मेरो सक्सेस होला
प्रेमको कुराको लागि हो, त्यसलाई भन्छ धेरैमा।
पीडा
नहोला होइन।
हजुर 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 हजुर।
बिछोडदेखि लिएर इन के भन्छ
यो स्टोन चाहिँ रोज क्वार्ट्स भनिन्छ, यसलाई लभ जस्तो सेपमा बनाएको छ। यो स्टोन हामीले राख्छौँ भने चाहिँ अब बिछोडेको साथी पनि फर्केर आउने, अनि लभ लाइफ एकदम राम्रो हुने, हस्बेन्ड एन्ड वाइफको पेन्डेन्ट बनाएर लगाए नि हुन्छ, ब्रेसलेट बनाएर लगाए नि हुन्छ, एकजनाले लगाए हुन्छ।
वाउ, दुवै लाउनु पर्छ कि एकजना लगाए?
अब जस्तो हामीलाई हजुर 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 सोधिबक्छु नि।
म एउटा क्वेसन सोधौँ है क्षमतालाई, तपाईँले चाहिँ कुन स्टोन लाउनु भएको छ?
मैले चाहिँ खासमा ब्यागमा राखेको छु मेरो चाहिँ स्टोनहरू, यही सिट्रिन अनि पछि यो रोज क्वार्ट्स त राखेको छैन, मैले चाहिँ यही सिट्रिन राख्छु।
ए भने त्यो चाहिँ के को लागि?
किन नि?
मनीको लागि पैसा चाहिन्छ नि त।
ए अनि त्यो लाएपछि पैसा आछ त?
ओके,
पैसा अब आइरहेछ आइरहेछ भगवान्को
आइरहेछ।
आइरहेछ, गुड गुड।
कृपाले।
ओके, त्यो चाहिँ छोडेर जानुहोस् है।
ए हवस् हवस् भइहाल्छ नि। अब जस्तो कतिजना
ओके, अनि म एउटा कुरा सोधेँ, यो स्टोन्सहरू सेमी प्रेसस स्टोन हो नि त होइन?
हजुर।
कतिको महँगो हुन्छ, कतिको सस्तो हुन्छ?
अब खासमा मैले उता अब लन्डनको र यहाँको प्राइस त अलिक डिफ्रेन्ट राखेको छु, अब मान्छेको हेरेर हुन्छ। यो चाहिँ मैले 500 रुपिस राखेको छु, अनि मेरो स्टोनहरू 500
ओके, हो र, त्यो अब रिजनेबल रहेछ त, एकदमै रिजनेबल रहेछ।
रिजनेबल।
अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त्यो यहाँ नेपालमा पनि तपाईँ विकेन्डमा गएर त्यहाँ दरबार मार्गमा होइन अक्टेभमा गर्नुहुन्छ, कतिको इन्ट्रेस्ट नेपालीहरूले, मतलब यहाँका काठमाडौँका भनौँ न मानिसहरूले कतिको देखाउँदो रहेछन् यसमा, कतिको विश्वास
अनि अर्को अक्टेभमा हजुर हजुर हजुर।
र कुन उमेर समूहले बढी ध्यान दिँदछन्?
बढी
मैले देखे अनुसार जस्तो यङ्स्टरहरू धेरै मैले देखेँ, एकदम नै कपालहरू आउने, लभ लाइफको बारेमा सोध्ने, फ्यामिलीको बारेमा सोध्ने, मेरो मम्मीले मान्सिन्छ कि मान्सिन्न हाम्रो बिहा गर्नलाई, अब कस्तो हुन्छ हामी दुईजनाको बिहेमा, हाम्रो अब इन्टरकास्ट म्यारेज हुन लाग्छ, त्यस्तो त्यस्तो क्वेसनहरू, सक्सेस हुन्छ कि हुँदैन एक्जाममा, फरेन ट्राभल छ कि छैन, एकदम फ्लो त यति फ्लो थियो कि अब
त्यति इन्ट्रेस्ट छ है
एकदम इन्ट्रेस्टेड.
यो बिचमा एउटा इन्टरप्ट गरौँ है। विष्णुमाया ढुङ्गाना डाक्टर साहब हुन्छ, पिएचडी डक्टर हुन्छ, यहीँ धापासीमा बसेर सुन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, विनोद दाई कार्यक्रम एकदम इन्ट्रेस्टिङ भइरहेको छ, इन्ट्रेस्टिङ पर्सनालिटी ल्याउनु भएको छ, खुसी लाग्छ, I feel like coming to the station now, right now भन्नुहुन्छ। विष्णुमाया बहिनीलाई के भन्नुहुन्छ तपाईँ, ल भन्नुहोस्।
Thank you so much Vishnu Mayaji, thank you so much.
Vishnumaya Dhungana. Okay, मैले यो फेसबुक लाइभबाट चाहिँ म पढिरहेको छु। थुल्लुङ काजीले पनि के लेख्नुहुन्छ, युकेमा उहाँको कन्ट्याक्ट नम्बर पाउन सकिन्छ कि प्लिज भन्नुभएको छ, ल दिइहाल्नुहोस् त।
447428212777 मेरो नम्बर हो,
होइन, 44 छोडेर फेरि तपाईँको भनिदिनुहोस् त, 07बाट।
07428212777।
ओके, र ओम प्रसाद थापा काउचाले पनि भर्खर जोइन गर्नुभएको छ, धेरैले हेर्नु भएको छ। यहाँ मैले नम्बर भन्न सक्दिनँ, 145 जनाले चाहिँ स्टिल हेरेर चाहिँ एकदमै लभ पठाइरहनु भएको छ, तपाईँलाई appreciate गरिरहनु भएको छ।
Thank you so much everyone, thank you so much.
okay, अनि नेपालको परिप्रेक्ष्यमा भनौँ न, अब तपाईँले जस्तो धेरै जस्तो युवा युवतीहरू आएर आफ्नो भविष्यको बारेमा सोध्छन्, लभ सक्सेस हुन्छ कि हुँदैन भनेर सोधिरहेका रहेछन् होइन त?
हजुर हजुर,
अनि अरू बिजनेस सक्सेस भएको छ कि छैन, हुन्छ कि हुँदैन भन्ने जस्तो आएको छ कि छैन त?
एकदम। उहाँ मैले धेरै जस्तो बिजनेसम्यानहरू आइरहेको थियो देखाउनलाई। अब त्यहाँनिर चाहिँ सबै अब लाइभ म्युजिक ब्यान्डहरू थियो होइन, उहाँहरू आइरहनु भएको थियो। म्युजिकको कस्तो छ, फ्युचर कस्तो छ, हामीले नयाँ कन्ट्र्याक्ट पाउँछ कि पाउँदैनौँ भनेर मान्छेहरूको सबैजनाको क्वेसनहरू मलाई थियो।
ओके, एकजना श्रोताले लेख्नुहुन्छ, अघि उहाँको नाम के हो मलाई लेडी हुनुहुन्छ, टाइगर स्टोनको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ।
टाइगर स्टोन भनेको अब हामीले राखेपछि चाहिँ कस्तो हुन्छ भनेपछि टाइगर जस्तो हाम्रो बर्तावहरू, अब हाम्रो बिहेभियर आउँछ, कसैले हामीलाई हेप्नु नसक्ने। अब कोही डेप्थमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ भने त्यो स्टोन राखेपछि एकदम हाम्रो ऋणबाट मुक्त हुनलाई हामीलाई हेल्प हुन्छ।
ओके, र अब सुदीप पौडेलजी लेख्नुहुन्छ, विनोद दा युएसएमा के छ त, उहाँको अभाइलेबिलिटी के छ, आउँदै हुनुहुन्छ कि हुन्न कि के हो भनेर सोध्नुहुन्छ।
युएसए
युएसएमा,
युएस
अमेरिकामा
अमेरिकामा,
अमेरिकामा त होइन, म त लन्डनमा हो।
पछि पछि गएर
तर यो अमेरिका जाने कार्यक्रम छ कि छैन त, योजना, भविष्यको योजनाहरू?
भजिबेको योजना छ, किनभने मेरो बहिनी न्युयोर्कमै बस्छ, अस्ति भर्खर गएर पनि आएको हो। हजुर,
अस्ट्रेलियामा चाहिँ कहाँ पाइन्छ भनेर टेक किराँतीले लेख्नुहुन्छ, अस्ट्रेलिया पनि जानु पर्ला जस्तो भयो त अब।
त्योभन्दा पनि मान्छेलाई बढी ऊ चाहिँ के भने आजकल त सोसियल मिडियाको ऊ छ होइन, तपाईँसँग सोसियल मिडियाबाट चाहिँ कसरी टचमा बस्न सक्छन् मान्छे
मिडिया हजुर हजुर। अब स्काइपमा मलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ, मेसेन्जर छँदैछ, भाइबर, वाट्सएप,
तपाईँको भनिदिइहाल्नुहोस् न, एड्रेस भनिदिइहाल्नुहोस् न, कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले, जसलाई चाहिँ अब
सोसियल मिडियामा?
सोसल।
सोसियल मिडियामा।
अब मेरो फेसबुकमा क्षमता ढकाल, अब रिक्वेस्ट पठाउनुहोस्।
अनि जस्तो अब
I
क्षमता तपाईँले 10जना हुन्छन्, तर तपाईँलाई कसरी चिन्ने त?
तपाईँले
मेरो फोटो छ।
फोटो उहाँले देख्नु भएको छैन।
कि के?
लन्डन युनाइटेड किङडम भनेर, क्षमता ढकाल लन्डन युनाइटेड किङडम भनेर
ओके ओके,
अनि तपाईँ अब जानी हुनुभयो भने अनि त्यहाँ पोस्ट गर्नुहुन्छ अनि मान्छेले थाहा पाउँछन् नि त, फलोवर्स बढ्छन्।
पोस्ट गर्छु हजुर। म जहिले अब नेपालबाट लन्डन जान्छु, अब म जानेछु 21st, मैले फेसबुकमा पोस्ट गर्छु।
हजुर,
एकजनाले गोरे थापा लेख्नुहुन्छ, के यो साँचो हो भनेर सोध्नुहुन्छ, साँच्चै हो?
एकदम साँचो हो, साँच्चै हो।
ओके, कमल राई लेख्नुहुन्छ, विनोद दाई फोन नम्बर पढिदिनुहोस् न फेरि एकतालि भन्नुभएको छ।
07428212777।
धेरैको मेल आएको छ, मैले कतिको मिस पनि गरेँ होला, तर मुख्यतः यही हो। साइमन तामाङ भर्खर आउनुहुन्छ, wow it's great seeing you out there, अनलाइनमा पनि आउनुहुँदो रहेछ, फ्यान्टास्टिक टक भइरहेको छ, so really enjoying your work, maybe one time I have to try my luck भनेर भन्नुहुन्छ Simon Tamang.
Thank you so much Saman.
Okay okay, उहाँ सायद बेलायतमा होला। जीवन लक्ष्मी श्रेष्ठ फोन नम्बर पढिदिनुहोस् भनेर भन्नुभएको छ, फेरि एकताल चाहियो अरे फोन नम्बर।
07428212777।
ओके, सुधा गुरुङ भर्खर जोइन गर्नुभएको छ, उहाँले केही लेख्नु भएको छैन, आयो भने म पढिहाल्छु। इन the mean time यो डिस्टेन्स हिलिङ के हो त यो?
डिस्टेन्स हिलिङ भन्नाले अब म यहीँ बसेर लन्डनमा बस्नुभएछ, ब्रुनाईमा कोही बसिरहनु भएछ, मलाई टाउको दुखिरहेछ, मेरो नाम यो हो भनेर मलाई कसैले मेल गर्नुहुन्छ भने मैले घरमै बसेर म मेडिटेट गरेर उहाँलाई ट्रिटमेन्ट गर्न सक्छु।
ओके, शिवकुमार गुरुङजी पनि ओके कहाँनिर होला भनेर भन्नुहुन्छ, बेलायतको कुरा हो। रामपुनजी चाहिँ गड ब्लेस you भनेर बाई बाई भन्नुभएको छ, आफ्नो आफ्नो सोचाइ हो होइन,
Thank you.
कहाँनिर भन्नेको ठाउँमा अघि उहाँले भनिसक्नुभयो south Harrow,
South Harrow, South Harrow.
South Harrow. Okay, अब अरू अरू कृष्ण सामलिङजी भन्ने पनि भर्खर जोइन गर्नुभएको रहेछ।
London South Harrow.
निलु घिसिङजी लेख्नुहुन्छ, विनोद दाई नमस्ते, ब्रुनाईमा चाहिँ कहाँ पाइन सकिन्छ होला भन्नुभएको छ। यो ब्रुनाईमा चाहिँ अब के, अब तपाईँले ब्रुनाईको कनेक्सन छ के छ तपाईँको?
ब्रुनाई पनि जानुपर्ने हो।
ट्राभल जताततै गर्नुपर्ने भयो फ्युचरमा
हो नि, किनभने फ्युचरमा तर पनि तपाईँ त उहाँलाई चाहिने अब सुझाव सल्लाह त तपाईँले अनलाइनमै दिनु सक्नु।
अनलाइन मैले दिन सक्छु हजुर।
ओके, र अब धेरै समय छैन, डिस्टेन्स हिलिङ चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? एकदमै अन्तर्ध्यान भएर एकदमै हो?
अन्तर्ध्यान भएर एकदम मैले पहिला क्यान्डलहरू बाल्छु, मेडिटेट गर्छु, अनि मैले जसलाई प्रब्लम छ उहाँको पिक्चर आफ्नो माइन्डमा लिएर आएर म मेडिटेट टाउकोबाट गर्दै गर्दै मैले जब टाउकोमा मेडिटेट गर्छु उहाँलाई एकदम हेडमा एकदम मजाले रिल्याक्स भएको जस्तो, एकदम तातो आएको जस्तो अनुभव हुन्छ।
अनि त्यो प्रेजेन्स अगाडि नै हुनुपर्छ कि डिस्टेन्स भनेको छ फेरि?
डिस्टेन्स हिलिङ भनेपछि मैले चाहिँ अब प्रेजेन्टमा अहिले हजुरलाई टाउको दुखिरहेछ भने मैले यसरी यहीँ बसेर नै गर्दाखेरि हजुरलाई फिल भइसक्छ।
त्यो त भयो।
अनि डिस्टेन्स हिलिङ भन्नाले कसैले मलाई अब म नेपालमा छु, लन्डनमा कोही प्रब्लम हुनुहुन्छ भने लन्डनबाट मलाई कसैले मेल गर्नुभयो भने मैले उहाँको नाम लिएर उहाँको फिगर फोटो मैले पाएपछि अनि उहाँलाई ट्रिटमेन्ट गर्छु।
अब एकजनाले त तपाईँको पनि अनुहार हेर्नु भनेर छ, मेरोभन्दा पनि सबै क्षमताजीको इम्पोर्टेन्ट छ होइन, त्यसले गर्दाखेरि I'm sorry, म त मै हुँ, तपाईँले चिनिहाल्नु भएको छ। कुमार गुरुङजीले पनि उहाँले लाउनु भएको स्टोनले पैसा धेरै आउँछ होला भन्नुभएको छ। कुन चाहिँ हो त्यहाँ देखाइदिनुहोस् त, स्टोन चाहिँ पैसा धेरै आउने?
हजुर एकदम पैसा धेरै आउँछ यो सिट्रिन, सिट्रिन
ओके ओके, सिट्रेन होइन? ओके, यो किन?
पैसा आएन भने चाहिँ त्यो फिर्ता गर्नु पाइन्छ कि पाइँदैन क्षमता?
यो राखेपछि आउँछ होइन, आजसम्म सबैले भनिरहनु भएको छ, आइरहेछ, राम्रो भइरहेछ।
आउँछ हो।
ओके, अब नेपालको कुरा गर्नु पर्दाखेरि हाम्रो नेपालमा 12वटा राशि छ होइन।
हजुर
सरसर्ती अब धेरै समय छ, 3-4 मिनट छ, कुन राशिले कुन स्टोन लाउँदा राम्रो होला? सबै अब तपाईँको बुक चाहिन्छ होला,
मेरो त्यो फोन
फोनमा छ र ठिकै छ, तपाईँले पछि नै भनिदिनु होला। त मेरो राशिलाई चाहिँ कुन चाहिँ म चाहिँ कुन राशि थाहा छ तपाईँलाई?
अलिक फायर साइन होइसिन्छ जस्तो लाग्छ।
हो
फायर साइन एकदम कडा बोल्ने।
हो र, तर मेरो चाहिँ क्यान्सर भनेर भनिदियो अरे, कर्कट।
हजुर कर्कट राशि।
ओके, कर्कटलाई कुन चाहिँ स्टोन लाउनुपर्छ?
मोती, मोती लायो भनेपछि एकदम इमोसनमा, हजुरले मोती लगाइरहेको छ एकदम इमोसनहरूलाई कन्ट्रोलमा आउँछ कि राम्रो।
मोती। सही कुरा गर्नुभयो।
म त केही पनि स्टोर, म केही पनि लाउँदिनँ, अब म के गरौँ त? के लाउँ म के लाउँ?
ओके, ल यहाँ के भन्नुभएको छ
मलाई के राम्रो होला?
हजुरको के राशि हो हजुरको?
मेरो त मिथुन हो कि
मिथुनलाई पन्ना हो नि, ग्रिन कलरको हो, पन्ना लाउँदा
हो?
भन्दा हो।
राम्रो हुन्छ।
अब एकजनाले त अब बहिनीले यति राम्रो इन्फर्मेसन दिनुपर्छ, बेलायतमा छिटै आउनुहुन्छ होला, कसरी भेट्न सकिन्छ भनेर पाइजाजीले काउचाजीले मलाई लेख्नु भएको छ। उहाँलाई के भन्नुहुन्छ, कहाँ भेट्न सकिन्छ लन्डनमा फेरि?
मेरो त अब ब्रान्च मैले साउथ एरोमा छु, हजुरले मलाई कन्ट्याक्ट गर्नुहोस्, हामी भेटौँला।
ओके, एकजनाले म यस बारेमा बिलिभ गर्दिनँ भनेर लेख्नु भएको छ है, तर उहाँ के भन्नुहुन्छ भने बहिनीको प्रेजेन्टेसन चाहिँ राम्रो लाग्यो भनेर भन्नुभएको छ।
Oh, thank you so much.
म विश्वास गर्दिनँ तर तपाईँको प्रेजेन्टेसन भनेर राम्रो लाग्यो भन्नुभएको छ।
This is first time, thank you so much.
हो नि, अब धेरैको मेल आएको छ, मैले जो अलिकति फेरि यति छिटो यो मेल अगाडि बढिरहेको छ मैले क्याप्चरै गर्न पाएको छैन। जुन जुनलाई देखेँ त्यो म पढिरहेको छु। सन्दीप पौडेलजीले कन्या राशिलाई नि कुन चाहिँ चाहिन्छ अरे?
कन्या राशिलाई यस्तै गार्नेट जस्तो लाग्छ, गार्नेट हो हजुर।
हो, गार्नेट हो। ओके, फेरि तपाईँले चाहिँ अङ्ग्रेजी र नेपालीको पनि
मेरो चाहिँ यस्तो मिक्स।
ओके गार्नेट देखाइदिनुहोस् उहाँलाई।
हजुर,
ओके, गार्नेट। र अब आज यति नै समय होला जस्तो भयो। तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई जो संसारभरि हुनुहुन्छ, मेनली बेलायतमा हुनुहुन्छ, तपाईँलाई तपाईँको नजिक तपाईँको प्ले ग्राउन्डमा हुनुहुन्छ भन्नु पऱ्यो, लन्डनमा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
Thank you so much श्रोताहरू। अब हजुरलाई केही प्रब्लम छ भने contact me. Thank you so much Vinodji, thank you so much Suman दाई, thank you so much Situ दिजु, सबैलाई thank you so much BFS radio for calling me here, thank you so much. Okay, अब जाँदा जाँदा एउटा गीत राख्नै पर्छ होइन, मेरो जिन्दगी मेरो विश्वास भन्ने पनि गीत छ, तर सिधुजीले एउटा गीत गाउनु भएको छ होइन त, मेरो विश्वास सिधु खरेलको।
अब तपाईँले माग्नु भएको गीत हो, तपाईँले कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? ल भन्नुहोस्, कसैलाई?
कसैले भन्नुले अब कसले भन्नु,
कसैलाई तपाईँको पनि होला नि एउटा लाइफ।
मेरो सबै अहिले जतिले मलाई कम्प्लिमेन्टहरू दिइरहनु भएको छ श्रोताहरू सबैलाई
अब सुमनजी के भन्न चाहनुहुन्छ आज?
डिप्लोमेटिक एन्सर पनि फर्स्ट टाइम मिडियामा आउँदै हुनुहुन्छ, तर एन्सर पनि डिप्लोमेटिकली दिनुभयो, खुसी लाग्यो।
दिनुभएको छ है सुमनजी। तपाईँ अब के लेख्नु, एकजना कृष्ण स्वामीले के भएको छ, कुशल थलङजीको लेख्नु भएको रहेछ, धन्यवाद दाई भन्नुभएको छ। अघि मैले गीत बजाइदिएको थिएँ, यसमा लेख्नु भएको छ। कृष्णजी, हामी कुराकानी गर्दै गरौँला। अब आजलाई समय यति भयो, मैले सोध्नुपर्ने कुरा धेरै थियो, तर पनि सरसर्ती हामीले चाहिँ हेडलाइन्स मात्रै लिउँ। तपाईँ केही भन्न चाहनुहुन्छ अझै पनि क्षमताजी? कसैलाई हामीलाई के भन्न चाहनुहुन्छ?
thank you so much, thank you so much.
Thank you. ल त अब एकछिनपछि डिटेलमा मेरो बारेमा चाहिँ कुरा गरौँला। भोलि चाहिँ मेरो कस्तो भयो भनेर श्रोतालाई भन्छु है त, है त।
हस् हस्, thank you.
सुमनजी यहाँलाई धेरै धन्यवाद छ। अब गीततर्फ लागिहालौँ, समय गएको पत्तो भएन। अब मेरो विश्वास सितु खरेलको मैले फेसबुकमा देखाइरहेको छु। यो गीत राख्दै आजको कार्यक्रममा बाट म बिदा चाहन्छु। सुमनजीलाई धन्यवाद छ, क्षमता ढकालजीलाई धन्यवाद छ। बेलायत कहिले जाँदै हुनुहुन्छ क्षमताजी?
21 जुनमा।
जुनमा।
हजुर
ओके, बेलायतमा भेट्नु लाग्छ भए है त। म पनि 22मा आउँदैछु,
हजुर हजुर।
म पनि आउँदैछु भाइ।
तपाईँ पनि आउँदै हुनुहुन्छ होइन? फुटबलमा भेटौँ, हाम्रो विभिन्न कार्यक्रममा भेटौँ भन्दै आजको कार्यक्रमबाट सञ्चालक विनोद पनि यो फेसबुक लाइभलाई पनि बन्द गर्दै जसले भाग।
भेटौँला।